भर्खरै अब धार्मिक अभियन्ताको रूपमा आफूलाई परिचय बनाएका बेदिका केसीलाई राधिका दासीको चाहिँ उजुरीमा तपाईँको साइबर ब्युरोले पक्राउ गरिएको छ। विगत लामो समयदेखि तपाईँ हामीले संवाद गर्दै गर्दाखेरि वेदिकाले उठाएको कतिपय कुराहरू जायजै छ, राम्रै छ भन्दै गर्दा यति बेला तपाईँको धेरै अभियन्ताहरूले उहाँलाई सपोर्ट पनि गर्नुभयो होइन। सामाजिक सञ्जालमा त हिजोको दिनमा 10-12 हजार भ्युज थियो, के अरे फलोवर्स थियो भने अहिले लाखौँ पुगिसकेको छ होइन।
पुगिसकेको छ एकदम।
अब यसरी पक्राउ गरिएको छ, तपाईँले उहाँको विषयमा पनि लामो समयदेखि बोल्दै आउनु भएको छ, भविष्यवाणी गर्दै आउनु भएको छ, तर यतिखेर उहाँलाई के दशा लागेको अवस्था हो गुरु, कसरी लिनु भएको छ?
यो यस्तो हो, मुख्यतया कसरी बुझ्नुपर्छ यो घटनालाई भने जस्तो एउटा सामाजिक विषयमा उहाँले उठान गर्नुभएको हो होइन।
हजुर हो,
सामूहिक रूपमा चाहिँ एउटा कुनै एउटा अभियानको नाममा होइन, एउटा चाहिँ धर्मको चाहिँ आडमा विसङ्गतिको आवाज उठाउनु भएको हो।
हो हो हो, विकृति विसङ्गतिमाथि आवाज उठाउँदै गर्नुभएको हो। हजुर हो,
त्यसमा सबैले समाजमा वाहवाही गरेकै हुन् हेर्नु होइन।
एकदम
इभन हामी पनि त्यही तन्त्र, त्यही ज्योतिष, त्यही विधामै काम गर्नेवाला हो हामीहरू पनि होइन। मान्छेहरूको चाहिँ कस्तो भने एउटा कसैले चाहिँ एउटा यसैलाई चाहिँ एउटा आधार बनाएर एउटा कमाउने माध्यम बनाएर होइन, सिँढी चढेर चाहिँ अरबौँ करोडौँको चाहिँ सम्पत्ति जोड्दै जाने, त्यसको कुनै छानबिन पनि नहुने होइन।
हजुर हो,
यो यस्ता खालका विसङ्गतिको चाहिँ सरकारको नजर पुग्नुपर्छ भन्नुपर्नेमा बेदिका केसीको यो कुरोमा सबैले साथ दिएकै हो हेर्नु।
एकदम
तर उहाँले के गर्नुभयो भने उहाँको कारणले गर्दाखेरि एकजना माताले बिखे खाइदिनु भयो हेर्नु होइन।
हजुर हो,
किनभने अब यो कुरोमा चाहिँ वास्तवमा मैले चाहिँ बेदिका केसीलाई मात्रै भन्दा पनि हाम्रो जसले चाहिँ नि त्यो एउटा इन्टरभ्यू लिनुभएको छ उहाँको एकजना प्रकाश सुवेदीजीले जुन एउटा, किनभने उहाँले व्यक्तिगत आचरण बारेमा एउटा चाहिँ केटाकेटीलाई जुन भ्यू लिने जुन एउटा उहाँको
प्रकाश सुवेदीजी हो, रजतपटमा गएर ए हजुर हो, धर्म सङ्कट भन्दै व्यक्तिको नाम होइन हो, फोटो देखाउँदै हो,
व्यक्तिको नाम र फोटो पुरै देखाएर गराएपछि मान्छेको के भने व्यक्तिगत चरित्र हत्या त्यहाँ हुन्छ कि हुँदैन होइन।
बास त्यो विषयमा बोल्नै पर्यो।
त्यही त, त्यो विषयमा त बोल्नु पर्यो उसले भने चाहिँ त्यो कुरोलाई पनि मध्यनजर गर्नु हुँदैन हेर्नु, त्यो पनि सिरियसली हेर्नुपर्छ।
हो हो हो, तपाईँले हेर्नु न, अघिल्लो एपिसोडमा प्रकाश भुजेललाई ल्याउनु भयो उहाँले होइन, प्रकाश भुजेलको विषयमा उहाँले कुराकानी गर्नुभयो, अनि फेरि अर्को एपिसोडमा वेदिकालाई बोलाएर प्रकाश भुजेलकै फोटो देखाउनु भयो क्या।
त्यो इस्यु कहाँबाट भएको हो देखाउनु, त्यही त त्यो कुरोहरूले चाहिँ के गरायो भने उहाँलाई चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ एउटा जो जोसँग असन्तुष्टि छ होइन, उनीहरूलाई चाहिँ नि नङ्ग्याउने काम गरियो क्या।
एकदम हो हो,
किनभने यो विकृति विसङ्गतिको बारेमा बोल्नु आफैमा समाजले पनि उहाँलाई साथ दिएकै हो होइन, सबै कुरो गरेको।
हजुर हो,
अब ती त अब साधीका हो नि, केटाकेटी नै हुन्, 20-22 वर्षको मान्छे हो, के नै हुन्छ र साधना गरे पनि कति नै गरे हुन्छ र होइन।
एकदम एकदम हो,
एउटा त्यो अनुभवी मान्छेहरूले एउटा भनौँ न, एउटा हामीले त जे होस् राधिका दासी र ऊ त जोड्न मिल्दैन नि त। राधिका दासीलाई पनि के भने उहाँ त कि त म गलत हुँ भनेर स्वीकार गर्नु पर्यो, कि त आफूमाथि आक्षेप लगाउनेलाई कारवाही त गर्नु पर्यो उहाँले हेर्नु होइन।
एकदम हो, पर्यो पर्यो एकदम हो,
उहाँले पनि आफूले भएको, उहाँले त्यो ठाउँमा पुगेको सिँढीहरू जाँदाखेरिका कुराहरू समस्याहरू धेरै भोगेर पुग्नु भएको छ नि त उहाँ पनि होइन, दुःखहरू लुकेका होलान्।
हजुर हजुर
अब कसैले चाहिँ मिडियामा एउटा फोटो देखाइदिएर चाहिँ गर्दैमा उहाँ चाहिँ अवश्य श्रीमान राख्ने, पेट प्यार फेर्दै चाहिँ ऊ गर्ने होइन, त्यसको यथेष्ट प्रमाण छ भनेर चाहिँ आक्षेपहरू लगाउँदै गर्दाखेरि राधिका दासीले पनि चुपचाप लागेर सहिरहन्छन्, हेरिरहन्छन् भन्ने त होइन नि।
हो,
अब भोग्ने अब जे पर्छ, तर यसको फाइनल चाहिँ सँगै राखेर हुन्छ कि अब प्रशासनले गरेर हुन्छ, प्रशासनमा पुगिसक्नु भयो नि त अब त उहाँ होइन।
एकदम एकदम हो,
उहाँका सपोर्टर पनि अघि भनिहाल्नुभयो लाखौँ छन् फेसबुकमा होइन। त्यही भएर यो सोसियल मिडियाका फलोवरले पनि खासै काम चाहिँ गर्दैनन् हेर्नु होइन, किनभने अब हेर्नको लागि पपुलारिटीको लागि राम्रै होला होइन।
काम चाहिँ गर्दैन हो, एकदम हो।
अब कतिले गाली गर्छन्, कतिले वाहवाही गर्छन्।
साँच्चै अघि पनि हामीले एउटा विषयमा कुराकानी गरेका थियौँ होइन। अब घरमा हेर्नुहोस् न, एउटा सामान्य नचिनेको बच्चाको एकजना अघि मैले पूर्व डिएजीसँग संवाद गरेको थिएँ।
हजुर हजुर,
अब हामीहरूको बच्चाको तपाईँको घर परिवारभित्रमै आफ्नो आफन्त राम्रोसँग चिनेको हुँदैन। अब फेसबुकमा त्यो सानो बच्चाको साथी हेऱ्यो भने दसौँ हजार हुन्छ क्या, पाँचौँ हजार हुन्छ होइन।
हुन्छ हो त साथी।
अब ती 5000सँग कोसँग चिन्जान हुन्छ र भने
हाम्रो उसले भन्नुहुन्छ त मर्दाका मलामी न खोइ के जिउँदाका जन्ती भने त यो सोसियल मिडियाको साथीहरू भनेको चाहिँ एउटा उयो अस्ति चाहिँ अब हुन त राजनीति अब हर्क साम्पाङले होइन, अहिलेको यो रासपाले एकदमै राम्रो प्रयोग गरेका छन् हेर्नु होइन सोसियल मिडियाको।
जिउँदाको जन्ती हुन्छ होइन। अनि एकदम प्रयोग चाहिँ गरे हो फेरि, त्यही त हो,
अब उनीहरूको भनौँ न आजभोलिको पहिलाको चौतारी हो नि त, र अहिलेको सोसियल मिडिया भनेको होइन चिया गफ हो चौतारी, पहिला पहिला चौतारीमै छौँ होइन।
एकदम चिया गफ चौतारी, हामी पनि चौतारीमै छौँ अहिले।
अब भनेपछि यो कस्तो भनेदेखि एउटा हामीले सिरियसली हेर्न पर्ने चाहिँ के भने नेपाल प्रहरीले अनुसन्धानकै लागि लिएको होला, उहाँलाई कुनै एउटा क्षति पुग्ने भन्ने त कुरा होइन, तर पनि यो उहाँले
एकदम एक दिनको लागि म्याद थपेर अनुसन्धान गर्ने भन्ने कुराहरू आइरहेको।
अनुसन्धान गर्ने र यो कुरामा चाहिँ एउटा यसलाई बढाउने भन्दा पनि अब राधिका दासीका बारेमा अब अहिले उहाँ मात्रै बोल्नेमा उहाँ मात्रै रहनु भएन, हेर्नु के अरे वेदिका नानी मात्रै रहनु भएन, उहाँको विरुद्धमा बोल्नु हुने अरू अरू गुरु पनि हुनुहुन्छ। एकजना हुनुहुन्छ नि के अरे श्रीनिवासजीसँग पनि उहाँले पनि बोल्नु भएको छ, उहाँको पनि
ए हजुर, श्रीनिवास गुरु, एकदम धेरै कुरो बोल्न थाल्नु भएको छ अहिले त,
धेरै गुरुहरूले उहाँको विरुद्धमा बोल्न थाल्नु भएको छ।
एकदम
राधिका दासीमा पनि कुनै कुरा सच्चिनु पर्ने छ भने उहाँले पनि सच्चिनलाई तयार हुनु पर्यो होइन।
तयार हुनु पर्यो। हजुर हो। अब हामी मिडियामै कति छलफल गरिरहेको हुन्छ होइन, साँचो के हो गलत के हो,
गलत हुनुहुन्छ भने कति छलफल गरिरहेको छौँ। हाम्रो छलफल त हामीले त अब सुनेको आधारमा होइन, समाचारमा आधारमा हामीले चाहिँ न त हामीसँग कुनै प्रमाण छ, न त कुनै हामीसँग अहिले नै छैन हामीसँग होइन, प्रमाण भएर बोले नि होइन, त्यही प्रमाण हो हेर्नु होइन।
समाचारको आधारमा हो नि व्याख्या विश्लेषण गर्ने कुरा हो। एकदम हो, जहाँ जहाँ समाचार आएको छ त्यही प्रमाण हो हाम्रो,
किनभने त्यही सोसियल मिडियामा हेरेर त्यसकै आधारमा हामीले विश्लेषण गर्ने, संश्लेषण गर्ने हो।
विश्लेषण संश्लेषण गर्ने हो।
त्यो भएको भएर उहाँहरूले चाहिँ अहिले जुन वेदिका केसीलाई समातेको कुरामा त्यति तर्सिनु पर्ने, डराउनु पर्ने चाहिँ होइन होइन, साङ्घातिक हमला भएको पनि होइन। अब राधिका दासीले चाहिँ नि निवेदन के चाहिँ गर्नुभएको रहेछ क्यारे त्यहाँनिर होइन, उजुरी दिनुभएको रहेछ।
होइन होइन, हजुर उजुरी दिनुभएको छ,
त्यो उजुरीमा को आधारमा चाहिँ उहाँलाई आज के पत्रकार सम्मेलन के गर्ने भनेको थियो, उहाँले गर्नुपर्ने
एकदम हो। एक्ज्याक्टली तपाईँको वेदिका केसीले आज चाहिँ अनमनगरमा त्यहाँनिर पत्रकार सम्मेलन गर्ने, जहाँनिर प्रकाश सुवेदीलाई पनि बोलाउने, राधिका दासीलाई पनि बोलाउने, त्यहाँ फेस टु फेस लाइभ गरेर संवाद गर्ने भन्दै गर्दा त्यो त राम्रै कुरा थियो होला एक हिसाबले हेर्दा।
होइन। यस्तो हो कि मुख्यतया कस्तो भने यसरी गर्नुपर्ने कार्यक्रमहरूबाट यो राज्यको लागि भन्दा पनि व्यक्तिगत रिसिभी अथवा व्यक्तिगत इगोको कुराहरू अलिक बढी देखियो कि यस्तो कुराहरू चाहिँ वास्तवमा राष्ट्रियकरण गरिनु पर्ने जस्तो मलाई चाहिँ लाग्दैन।
ए हजुर,
विकृति विसङ्गतिका बारेमा बोल्नुहोस्, हामीले पनि गरेका छौँ भने खुलेर विरोध गर्नुहोस् होइन, सराप्नुहोस्, गाली गर्नुहोस्, केही गर्नुहोस्, केही फरक गर्नुपर्ने चिजै हो।
एकदम एकदम गर्नुपर्ने चिजै हो त्यो हो अनि
सबैले चाहिँ नि बहिष्कार गर्नुपर्छ, गलतलाई सही भनेर सबैले गर्नुपर्छ भन्ने छैन, गलतलाई गलतै भन्नुपर्छ होइन, त्यो कुरा भन्नुहोस्।
छैन
तर व्यक्तिगत रूपमा कसैलाई पनि आँच आउने गरी, भोलि आत्महत्या गर्नुपर्ने गरी, विष खानुपर्ने गरी होइन, विष खाए पनि विषय होइन रे होइन, रमाइलोको लागि त जे भन्दा नि हुँदो रहेछ नि त होइन।
बास एकदम
मर्या भयो नि ठिकै पऱ्यो, एकजना घट्यो भन्ने होला फेरि होइन, त्यही त।
भन्छन् यहाँ त तपाईँको हो नि।
अब त्यसले गर्दा त्यही त के भने मान्छे के बाँच्नु त रे, अब त्यस्तो नि कमेन्ट हुन्छ, त्यस्ता त्यस्ता छ नि जनता छ नि हेर्नु फेरि।
अस्ति गणेश नेपालले आत्महत्या गर्दाखेरि पनि त्यही भने होइन, 1000 रुपियाँ जाबो तिर्न नसक्ने मान्छे अनि हो
त्यसले गर्दाखेरि मान्छेलाई एउटा बाँच्ने एउटा इच्छा पनि मरेर आउँछ कि, त्यही भएर दिनकै मान्छेहरूको चाहिँ आत्महत्या गरे छन् हेर्नु।
एकदम
त्यसले गर्दा पनि अब यो कुरा जे होस्, यो एउटा सोसियल मिडियामा बहुत चाहिँ नि यो गलबद्दी भइरहेको थियो होइन।
भइरहेछ। विगत केही हप्तादेखि तपाईँको यही विषय मात्रै चलिरहेछ।
अब यो अब स्थान ठाउँमा पुगेको छ, अब यो प्रशासनमा चाहिँ उहाँहरूले अब कानुनमा पुगेको छ, यस कानुनमा पनि हेर्ला, अब यसलाई चाहिँ हामी मुद्दा दायर के न के होला होइन।
हजुर हो, एकदम।
यसमा चाहिँ
तर गुरु त भनौँ न, योभन्दा अगाडि पनि उहाँलाई साइबरमा मुद्दा नपरेको होइन। साइबरमा चाहिँ उजुरी परेपछि सच्चाइ केन्द्र लगायतले अब उजुरी दिएको अवस्था हो, घेरेको अवस्था हो, त्यो त फेस गरेको कुरा हो नि त वेदिकाले होइन, नर्मल्ली फेस गरेको कुरा हो,
हो होइन, फेस त गरे हो, तर पक्राउनै चाहिँ अब गरेको थिएन होइन।
परेको थिएन हो
अहिले पक्राउनै परेको हुन्। अब राधिका दासी पनि अलिकति पहुँचको आधारमा अलिकति आफ्नो एउटा बनाइसकेका मान्छे हुन्, परिचय बनाइसकेको मान्छे हुन् होइन।
एकदम।
उहाँको लागि उहाँको इज्जत मान प्रतिष्ठामा पनि अब प्रशासनले केही न केही रक्षा गर्नुपर्छ भन्ने लाग्यो होला होइन।
हजुर हो।
त्यसको लागि पनि उहाँलाई चाहिँ पक्रेको होला। पक्रिँदैमा
तैपनि तपाईँको चाहिँ एक हिसाबले उहाँले पनि भनौँ न एउटा खुला मनले संवाद गर्ने, डिबेट गर्ने कुरामा, त्यो बहस गर्ने कुरामा लाइफमा जाँदा त खासै फरक पर्दैन
होइन आउनु पनि हुन्छ होला, त्यो त उहाँले त आउँछु भनेर कतिपय उमा त भनेको जस्तो पनि लाग्छ मलाई होइन। आउनु पनि हुन्छ होला, उहाँको यदि नैतिकता छ, उहाँले भने जस्तो हुनुहुन्न भने त आइहाल्नुहुन्छ नि, त्यो त स्वतःसिद्ध छ नि, त्यो त अहिले पनि हामी पनि भन्छौँ होइन।
त्यही त,
उहाँले लगाएको ब्लेम अनुसारको उहाँ चाहिँ हुनुहुन्न, म त्यो आचरणमा पनि छैन, म त्यो स्पष्टीकरण दिन सक्छु, उसले भनेका कुराहरू गलत पनि हुन् भन्यो भने त मिडियामा आउनलाई उहाँलाई कुन आइतबार आउनुपर्छ र जहिले पनि म खुल्ला हुनुहुन्छ त होइन।
एकदम हो।
त्यत्रो प्रवचन दिन सक्ने माताजीले होइन त्यत्रो आएर
अनि हेर्नुहोस् त, लाखौँ मान्छे, हजारौँ मान्छेलाई होइन मन्त्रमुग्ध बनाउन सक्ने
त्यही त केटाकेटीलाई बनाउन सक्ने माताजीले अब छोराछोरी जस्ताले भनेको कुरालाई त्यो त प्रश्न त हो नि, प्रश्नको उत्तर दिनु परेन होइन।
एकदम। हो,
त्यो त जस्तो हामीलाई नि त प्रश्न त आउँछ त, तपाईँहरूले गरिरहनु भएको हुन्छ प्रश्न होइन, प्रश्न उत्तर दिने कुरा हो।
तपाईँलाई नियमित गर्ने हामीले प्रश्न हो, तपाईँले उत्तर दिने कुरा हो,
अब त्यो त अब प्रश्न दिनै सकेन, उत्तर दिनै सकेन भने त के को माता के को गुरु त फेरि होइन र,
एकदम हो। पक्कै पनि अब आध्यात्मिक पाटोहरूलाई चिरफार गर्नकै लागि नै उहाँहरूले बस्ने हो, उहाँहरूले एक हिसाबबाट ठेक्का नै हो नि त्यो त होइन।
हो नि, हो
किनभने आम भक्तहरूले विश्वास गरेर लाखौँ रुपियाँ चढाएको हुन्छ, कतिले जग्गा चढाएको होला, कसैले तपाईँको होइन गरगहना चढाएको होला। त्यो हिसाबले हेर्ने हो भने त उहाँहरूले बुझाउनु पर्ने, चिरफार गर्नुपर्ने जिम्मेवारी नै हो, एकदम हो।
गर्नुपर्ने होइन। त्यो कुराहरू अब पारदर्शिताको कुराहरू आउला होइन। अब त्यो कुराहरू त उहाँहरूमा भित्र त आन्तरिक त मिलाउनु पर्यो नि।
अनि कि त यत्रो तपाईँको चाहिँ भनौँ न धामी झाँक्री माताहरूले अब एउटा सामान्य भनौँ न अहिले चाहिँ आस्तिकै भने पनि अब चाहिँ वेदिकाले सोधेको प्रश्नको उत्तरै दिन नसक्ने अवस्था भएको हो त भन्ने पनि क्वेसन आउला क्या।
अब एउटा दिन सकेनन् भने त त्यही हो, त्यो दिन सकेन भने त काहीँ न काहीँ गलत रहेछ भनेर बुझ्नु पर्यो नि त हामीले।
एकदम
उहाँले अब दिन चाहनु भएन, आउन सक्नु भएन, फेस गर्न सक्नु भएन मिडियामा होइन भने त अब उहाँलाई चाहिँ अब सबैले मानिदिनु मात्रै पर्ने, उहाँले चाहिँ जवाब दिनु नपर्ने भन्ने त रहँदैन।
हजुर हो, एकदम एकदम हो, पक्कै पनि तपाईँको हो,
किनभने यत्रो सामाजिक सञ्जालमा आइसक्यो, उहाँले जवाब त दिनै पर्छ नि।
पक्कै पनि हो। अब तपाईँले भने जस्तो एउटा चाहिँ सम्बन्धित ठाउँमा गइसकेपछि, प्रशासनमा गइसकेपछि अब राधिकाजीलाई पनि बोलाउने कुराहरू होला होइन, संवाद गर्ने कुराहरू होला पक्कै पनि।
हजुर
अब यो भन्दै गर्दा नि
हजुर।
अब भनेपछि अब चाहिँ राधिकाजीलाई पनि संवादको लागि बोलाउनु होला त्यहाँनिर। तर यसो गर्दै गर्दा आम भक्तमा के हुन्छ भने राधिकाजी जस्तो पहुँच भएको मान्छे, सेलिब्रिटी मान्छे, त्यत्रो कमाइ गरेको मान्छे राज्यलाई पनि प्रभाव पार्ने भो भन्ने म्यासेज जाँदैन भने यसो बेटीलाई पक्राउ गर्दा
होइन, यो त दुरुपयोग। अब वेदिका केसीले त मलाई उहाँ त आफूले त आफ्नो ज्यान छोडिसक्नु भएको छ हेर्नु होइन, अरूलाई मात्रै चिन्ता हो, मलाई मारे मारे सिधै मारे भयो नि भनेर उहाँले त आफूले आफूलाई सरेन्डर गरिसकेको छ नि त उहाँले होइन।
एकदम भनिसक्नु भएको छ
भनेपछि एउटा अब त्यो तहमा उहाँ आइसक्नु भएको छ, उहाँहरूको शक्ति पनि उहाँहरूलाई थाहा होला होइन। अब अघि हामीले भने जस्तो सोसियल मिडियामा उहाँको फलोवरहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ होइन।
एकदम।
अब सोसियल मिडियामा सपोर्ट गरेछ, फलोवर छु भन्दैमा गएर त्यहाँ कोही पनि गएर परेको बेलामा साथ सहयोग दिनेवाला छैनन् होइन।
अनि हजुर
बरु लाइक गरिदेलान्, सेयर गरिदेलान्, उहाँको कुराहरू आयो भने मन पराइदेलान्, उहाँ
एकदम हो, कोही मिठाई बाँड्नतिर लाग्ला नि त होइन।
लाग्लान्, उहाँले कुनै मुभीहरू खेलिदिनु भयो भने बरु मुभी हेर्दिन जालान् होइन।
एकदम
त्यो हो सपोर्ट भनेको कि सोसियल मिडियावाला सपोर्ट भनेको त्यो हेर्नु, लाइक गरिदेलान् होइन, त्यो कुरामा हो।
एकदम।
तर यो
भनेपछि साँच्चै नै तपाईँको यो एक हिसाबले तपाईँले भने जस्तो पक्राउ परिसके पछाडि को चाहिँ तपाईँको अभियानको सपोर्टमा रहेछ, को विरोधमा रहेछ भन्ने कुरा अब देखिएला नि त।
अब होइन मुख्यतया कस्तो भने यो अभि मान्छेले अहिले वेदिका केसीले मात्रै भनिरहेको कुरा होइन कि यो पहिलादेखि नै यो आवाज उठिरहेकै हो होइन।
एकदम एकदम।
यो ढोङ यसरी ढोङ गरेर अघि नै क्यान्सरको कुरा पनि एकजनाले मसँग गर्दै हुनुहुन्थ्यो होइन, तेल लगाएर क्यान्सर निको हुन्छ भनेर त्यो तेल लगाएको अरे।
ए हजुर हो,
अब अहिले
अहिले क्यान्सर भएर सर्भाइभल भएर तपाईँको किमो चढाइरहेछ।
किमो चढाएर त्यो पनि जाने डेट दिइसक्यो डक्टरले होइन।
अनि
भनेपछि अब त्यो पहिला पहिला जमाना थियो एक जमाना, त्यसकै भन्दा अरू विश्वास थिएन होइन। अहिले चाहिँ त्यसमै अन्धविश्वास बनाएर जुन पछि आफ्नो जुन भक्तहरूको अन्धभक्त बनाएर पछि लगाउने सच्चाइ भयो, धेरै केन्द्रहरू छन् कि छानबिन चाहिँ त्यो अब त्यो अभियन्ताले भनेको कुराहरू, भन्न खोजेको कुराहरू त्यो हो, गलत कुराहरूको उठान गर्न खोजेको उनले होइन।
एकदम बास हो,
तर यो भइदियो के भने अब यो हाम्रो के प्रकाशजीको सोमा चाहिँ अब व्यक्ति व्यक्तिका फोटोसोटो कहाँबाट खिचेर ल्याएर राखेको रहेछ होइन,
देखाउँदै हो, धर्म सङ्कट भन्दै मान्छेले फसाइदिइहाल्छ।
धर्म सङ्कट भन्दै मान्छेलाई चाहिँ त्यो विवादास्पद व्यक्तिमा लगेर जोडेपछि
होइन, उहाँको नामै चिप्ल्याउने अङ्कल हो, अब त्यहाँ लगेपछि धेरैले चिप्ल्याएरै छाड्नु।
है धेरैलाई चिप्ल्याउनु भयो। अब यो कुरामा नि उहाँले चाहिँ अब उहाँले पनि केही न केही त्यसको चाहिँ नि जवाफ दिनु पर्ला होइन।
अनि हो नि, अब जस्तो भनौँ न, तपाईँलाई भोलि सोमा बोलाएर मेरो फोटो देखाइदियो भने कि तपाईँले राम्रो भन्नु पर्यो कि नराम्रो भन्नु
त्यही त, कि त नराम्रो भन्नु पर्यो, केही त भन्नु पर्यो तपाईँको बारेमा।
भन्नै पर्यो, नभनिकन सुख पाइएन।
अब म यसै अभियन्ता हो भने तपाईँ अब युट्युबर, त्यो युट्युबर क्यामेरा बोकेर हिँड्ने त्यो भनेर भन्नुला, या त उहाँ राम्रो मान्छे एकदम राम्रो समाजलाई जागरुक दिने खालको केही त भन्नुला मैले होइन, जागरुक हुने खालको कन्टेन्टहरू बनाउनुहुन्छ, कन्टेन्ट क्रिएटर हो उहाँ त एकदम राम्रो मान्छे हो भन्नुला।
एकदम त्यही त, बास
अब मलाई राम्रो मान्छे भनौँ भने त्यस्तालाई नै राम्रो भन्ने भने मलाई गाली आउने हेर्नु होइन, अब नराम्रो भनौँ भने हाम्रो साथीलाई नराम्रो भन्ने अर्को पक्ष आइहाल्छ फेरि हेर्नु।
एकदम भनिहाल्छन्। फेरि प्रकाशजीले जोसँग झगडा पर्छ त्यसैको फोटो देखाइदिनुहुन्छ फेरि, होइन?
भनेपछि त्यसैको फोटो देखाइदिनुहुन्छ जोसँग कुरो मिल्दैन होइन। यसले गर्दाखेरि चाहिँ
अब त्यहाँ सायद त्यो तपाईँको सोमा पनि त राधिका दासीको फोटो नदेखाएको भए वेदिकाले तपाईँको त्यत्रो कुरा बोल्दैन थियो।
नदेखाएको भए यो बोल्दैन थियो होला, इस्यु पनि आउँदैन थियो होला। अब राधिका दासीको बारेमा देखाइदिएपछि एउटा कुरा के छ भने हाम्रो समाजमा चाहिँ जस्तो मान्छेहरूले भिडियो काहीँ न काहीँ केही न केही भइरहेको हुन्छ कोही न कोहीसँग, अनि यो मान्छेलाई चाहिँ आवश्यकता छ भनेपछि हुर्र हामीलाई पनि आउँछ कहिलेकाहीँ, यो मान्छेको बारेमा बोल्दिनँ भनेर पिटिटिटिटी आइरहेको हुन्छ कि कहिलेकाहीँ के होइन।
एकदम हजुर हो नि,
अब कहाँबाट नम्बर त्योहरू हेरेर पत्ता लगाएर यो मान्छे चाहिँ गलत भइरहेछ, यो मान्छेको बारेमा बोल्दिनँ न भनिरहेको हुन्छ क्या।
एकदम हजुर हो नि,
अनि अब त्यो मान्छेको बारेमा बोलिदियो भने अब त्यो मान्छे भनेको व्यक्ति हो नि त होइन, त्यो मान्छेको भनेको व्यक्ति हो, त्यो मान्छेसँग व्यक्तिसँग मेरो नलिनु नदिनु होइन।
एकदम बास हो,
यदि अब त्यसको बारेमा बोल्ने भने चाहिँ ऊबाट यदि कोही ठगिनु भएको छ, उसले कसैलाई घात गरेको छ भने त्यो घात परेको मान्छेले चाहिँ प्रशासनमा गएर निवेदन गर्नु पऱ्यो कि मैले बोलिदिनु कुनै तुकै छैन, अर्थै छैन कि।
निवेदन गर्नु बास। अनि तपाईँहरू जस्तो अब सोसल मिडियामा आएर बोल्ने अभियन्ता अथवा वक्ता जे भनौँ, तपाईँले त प्रविधिको विषयमा चाहिँ खण्डन गर्ने हो, सही हो अथवा गलत हो, के गर्दैछ भन्ने कुरा आफ्नो राय राख्ने हो, विचार राख्ने कुरा हो।
अब हामीले त्यो गलत हो, त्यसरी खण्डन गर्ने हो, गलत हो, हो हो।
अब दुवाली फर्काएर माछा मार्नु गलत हो भनेर म भनिदिउँला होइन, गलत हो भनेर भन्यो म भन्दिनँ।
होइन,
त्यहाँ रामेले मार्यो कि हरिले मार्यो कि कसले मार्यो, कसका माछा मार्यो भन्ने कुरो त निवेदन गर्नु पर्यो, त्यसलाई प्रशासनले समाउनु पर्यो होइन।
त्यही त, जसले मार्यो त्यसलाई समाउनु पर्यो हो नि। जस्तो अब तपाईँको भनौँ न वेदिकालाई अभियन्ताको रूपमा अहिले कतिपय चाहिँ धर्मगुरुहरूले के भन्न थाल्नु भएको छ भने उहाँ यति पूर्ण रूपमा तपाईँको नास्तिक भइदिएको भए यो आवाजहरू उठाउन ठिकै हुन्थ्यो। उहाँ आफै धर्ममा हुनुहुन्छ, उहाँ आफै आस्तिक के अरे भनौँ न आस्था राख्ने हुनुहुन्छ भनेपछि उहाँको लवाई खवाई हरेक कुराहरू हेर्दाखेरि चाहिँ र विशेष गरी अघि तपाईँले भने जस्तो व्यक्तिवादी चरित्रमा बढी मात्रामा हाबी भएको कारणले गर्दा यो ठिक छैन है भन्ने हिसाबले बोल्ने कुराहरू पनि भेटिएको छ।
उहाँले हो त्यो चाहिँ हो, त्यो हो। त्यो किनभने नि व्यक्तिवादी चरित्रमा कहिले पनि आक्रमण कसैको पनि निन्दा गर्नु हुँदैन कि, खास यो निन्दा नै मनपर्छ कि यो होइन।
एकदम
यो किनभने निन्दा भनेको पाप पनि लाग्छ भनिन्छ कि, यो चाहिँ कर्म कहीँ न कहीँ बिग्रिन्छ कि मान्छेको होइन। यसले गर्दाखेरि चाहिँ यस्ता खालका कुकर्महरू कसैले केही गरिरहेछ उसको जीविकोपार्जनको लागि गर्ला, कसैले इच्छा पुरा गर्नु, तर के भने कसैलाई यदि घात गरेको छ भने घात परेको मान्छेले चाहिँ गएर प्रशासनमा निवेदन गर्ने हो।
एकदम
मबाट पनि यदि कोही पीडित हुनुहुन्छ भने होइन, ठगिएको छ भने, पीडित हुनुभएको छ भने प्रशासनमा गएर म मेरो नाम सबै कुराहरू छँदैछ होइन, थाहा भइहाल्छ मिडियाबाट, मलाई यस्तो यस्तो गर्यो भनेर गऱ्यो भने अब मैले पनि त समाधान गरौँला अथवा भित्र बस्नु भोग्नु पऱ्यो भोग्नुला, दोषी रहेछ भने दोषी कारवाही होला, केही त होला नि त होइन।
ठगिएको छ भन्ने हो, एकदम
भनेपछि कानुनै नभए देश त होइन नि त, यहाँ वेदिकाले बोलिदिनु पर्ने, अर्कोले बोलिदिनु पर्ने होइन, त्यस्तो त छैन।
पक्कै पनि
हेर्नु भनेपछि अब धर्मको नाममा हेर्नु न, बिचरा त्यत्रो त्यही गौशालामा हामीले पटक पटक भन्ने गरेको त्यो मान्छे खै कहाँ गयो त्यो जोगी, मलाई त अझ याद पनि छैन। हेर्नु एउटा त्यो बनेपाको त्यो परिवारकै त्यो बाबु आमा बलात्कृत, छोरीलाई बलात्कृत होइन, डर देखाउँदो रहेछ यो भनेर जग्गा जमिन सबै खाइदिइसकेछ, करोडौँ रुपियाँ थियो।
एकदम हो नि,
अब त्यस्ता कतिका कतिका त्यसलाई पछि समाउँदाखेरि पनि त्यो बिजोग अन्त बिजोग भएको छैन अवस्थाहरू थियो हेर्नु।
एकदम
अब त्यसरी चाहिँ लुटपाट हुँदाखेरि यहाँ मान्छेको चाहिँ 5 लाख 10 लाख विदेश पठाउँछु भन्दाखेरि वैदेशिक रोजगार विभागले हतकडी लगाएर चाहिँ जेलभित्र राख्छ होइन।
एकदम
अब धर्मका नाममा करोडौँ लुटेर चाहिँ बिचरा मान्छेलाई पागल बौला बनाएर रोडमा निकालिसके, त्यही पनि प्रशासनलाई थाहा छैन हेर्नु, उजुर बाजुर गर्ने ठाउँ पनि छैन, फेरि खाएको दिएको प्रमाण पनि छैन।
हजुर अनि हो छैन हो, देखिँदैन हो नि, हजुर
ती मलाई चोर फटाहरूले धर्मका नाममा गरेका छन्, फेरि दान गरिस् होला जोगी कहाँ के हेरेको यस्तो भनेर भनिदिन्छ प्रशासनमा हेर्नु फेरि होइन।
त्यो पनि हो
भने त्यो कुराहरूले गलत, यो कुरा गलत कुरालाई प्रश्रय दिएर अगाडि बढाएर लानु हुँदैन नि, यो कुरा त रोक्नुपर्छ अनि गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ हेर्नु भन्ने हिसाबले नै हामीले अगाडि सुरुवात गरेका हौँ होइन।
एकदम हजुर।
त्यो भएर वेदिका केसी को बारेमा अब केही न केही कुराहरू धेरै
अब आउँला, अब प्रशासनमा जिम्मा गइसके पछाडि कि प्रमाणित होला कि उहाँ दोषी हुनु पर्यो कि राधिकाजी दोषी हुनु पर्यो, एउटा न एउटा निचोड त आउला।
आउला उहाँसँग भएका। राधिका दोषी भन्ने त अब राधिका दोषी भनेको कुरा चाहिँ अब धर्ममा उहाँले निर्दोषै कसैलाई मारेको छैन राधिका दासीले होइन, कसैलाई अब चोर्या छैन, ब्याङ्क लुट्या छैन
यहाँ वेदिकाको भनाइ भनेको चाहिँ तपाईँको अलिकति धर्मको नाममा ठगी भयो भन्ने कुराहरू आयो होइन।
होइन, के ठगी भने त अकुत त्यो पुष्टि उहाँले केही गर्नु पर्ला होइन।
विशेष
मुख्यतया भने चाहिँ उहाँको एउटा सङ्गठन संस्थाभित्र हो जो श्री के निवासी श्रीनिवासजीहरू जो उहाँले चाहिँ अब इटहरीको त्यो के अरे आन्दोलनमा त्यो के अरे भत्किन्जेल उहाँ एक भएर चाहिँ खै के त्यो अभिव्यक्ति दिएर चाहिँ के चाहिँ न त्यतिखेरसम्म चाहिँ राधिका दासी सासी सब एकदम खुसी थिए उनीहरूसँगै होइन।
श्रीनिवासजी हो दिनुभयो हो, हजुर हो।
त्योभन्दा पछाडि चाहिँ उनीहरूको कहाँ च्यानल चिप्लेर बिग्रेर अब यहाँ अहिले चाहिँ यत्रो कुराहरू आइरहेको के।
बास भनेको तपाईँको चाहिँ अब व्यक्तिगत रूपमा उहाँहरूको के असन्तोष तुसहरू थियो होला होइन,
अब के असन्तुष्टि थियो त्यो थियो। अब त्यो मोहरा भइन् बिचरा चाहिँ के अरे वेदिका केसी अहिले होइन, अब मोहरा उहाँलाई अगाडि सारियो भएको त त्यति त हो।
एकदम उहाँलाई अगाडि सारियो,
भनेपछि अब असन्तुष्ट त वेदिकालाई त अब मलाई लाग्छ व्यक्तिगत रूपमा त केही होला जस्तो लाग्दैन होइन।
एकदम
अब उनीहरूलाई चाहिँ नि असन्तुष्टि नै हो, असन्तुष्टि अब वेदिका के अरे राधिकाको बारेमा मात्रै बोले होइन, पाथिभरा माटोको बारेमा पनि बोलेका छिन् होइन।
बोल्या छ हो।
अब प्रकाश भुजेलको बारेमा पनि बोलेकी छन् होइन, बोलेकी छन्, धेरैको बारेमा बोलेकी छन् त उनले होइन।
प्रकाश भुजेलको विषयमा बोल्नु भएको छ, तेल बाबाको विषयमा बोल्नु भएको छ,
अब प्रत्यक्ष अप्रत्यक्ष सबैको सबै कोही खर्क मान्छन्, सत्ता केन्द्रमा चाहिँ बोलेकी छन् भनेपछि हो गलत गरिरहेको मान्छेहरूको त भ्याङ्ग्रो त पक्कै पनि बजाइन् नि त होइन, भ्याङ्ग्रो बजाइन् भनेपछि
सच्चाइ केन्द्रको विषयमा पनि बोल्नु भएको छ हो, यता इस्कनको विषयमा बोल्नु भएको छ होइन, एकदम पक्कै पनि। अब हामीले यो धेरै ठुलो इस्यु नहुने भन्दा भन्दा ठुलो इस्यु बनिसकेको छ होइन।
बनिसकेको छ, यसलाई अब
अहिले अब राष्ट्रिय स्तरको तपाईँको समाचारै यतिखेर यसलाई चाहिँ तपाईँको अनि त्यसलाई फैलिसकेको अवस्था छ।
बनिसक्यो। हजुर
भनेपछि यो विषय कहिले न कहिले उठ्नुपर्ने थियो, पटक पटक तपाईँले नै आवाज उठाइराख्नु भएको कुरा पनि हो होइन।
हजुर होइन हो, तर अहिले उठेको समयमा केही न केही चाहिँ यसको छानबिन गर्ने विधि होइन यसमा आउनुपर्छ।
आउनुपर्छ, आउनुपर्छ, बास
यो चाहिँ किनभने यो भोलि अरू अरू पीडितहरू नबनुन् होइन, अरू समाजमा चाहिँ धर्मको नाममा भोलि अब कस्ता कस्ता इस्युहरू आइरहेको छैन तपाईँको धर्ममा प्रवेशका कुराहरूलाई लिएर होइन।
बास
अब धर्म सम्बन्धी धर्मनिरपेक्षता भनेर त भनेको छ संविधानले, निरपेक्षता भन्दैमा सबै कुरा गर्न सबै धर्मलाई मिलेर छुट हुन्छ त।
निरपेक्ष भनेको छ, खोइ फेरि मन्दिर दर्शन गर्न जाँदाखेरि कोही लखेटेको छ, प्रवेश निषेध गरेको छ है।
लखेटिएका छन् हेर्नु, आफ्नै देशभित्र प्रवेश निषेध छैन। त्यही त यो कुराहरूलाई चाहिँ एउटा यो छन् पहिला पहिला पुरातात्विक विभाग अनि यो धेरै चाहिँ अब यो गुठी संस्थानहरू धेरैको अन्डरमा होइन, अब गुप्त चाहिँ एउटा पुजारीहरूको अन्डरमा त्यो चाहिँ क्षेत्रहरू त्यो छुट्टा छुट्टै हुन्थ्यो हेर्नु होइन।
एकदम
अहिले चाहिँ अब त्यो पनि कमजोरहरू हुँदै गए सबै। अब जग्गा जमिन जसलाई चाहिँ कमाउन दिएको थियो गुठी थियो त्यो सबै आफै आफै खान थाले, तलसिन मोही के के हो जम्मै कुरा मिलायो, गुठी संस्थानको सम्पत्ति तहस नहस भयो।
एकदम
मन्दिरमा हेऱ्यो भने बाँदर त्यहाँ खाएको मन्दिरको नाममा गुठी हुन्छ नि, छैन नि त।
हजुर हो,
बाँदर भएकै मान्छे जग्गा प्लटिङ भयो अरे कहाँ के भइसक्यो हेर्नु, बाँदर गुठी जग्गाहरू होइन।
एकदम हजुर हो।
अब त्यो सबै छानबिन कसले गर्ने?
अनि
त्यस्तो त्यस्तो कुराहरू त कति छन् कति छन् छानबिन गर्ने
अब पक्कै पनि तपाईँले भने जस्तो एक हिसाबले अब अहिले पक्राउ परिसकेपछि यसको निचोड त राज्यले पनि दिनु पर्ला। यसको के हुन्छ, पक्राउ गरेर राख्ने हो, मुद्दा चलाउने हो अथवा
दिनुपर्छ केही न केही निकाय होइन। भोलि यस्ता खालका निकायहरू पनि कसले हेर्ने भन्ने एउटा निकाय पनि देखाइदिनु पर्यो क्या।
देखाइदिनु पर्यो
यस्तो मान्छेलाई उजुरी गर्ने पनि सजिलो माध्यम बनाइदिनु पर्यो सरकारले होइन। यो चाहिँ धार्मिक हो, चरित्र हत्या गर्न पाइएन, राज्यले कारवाही पनि गर्नु पर्यो।
ताकि जसले जे पाए त्यही चरित्र हत्या गर्न नि पाइएन, प्रमाण नआयो भने तपाईँको राज्यले कारवाही पनि गर्नु
त्यो खालको एउटा परिपाटी जनतालाई देखाइदिनु पर्यो कि होइन।
देखाइदिनु पर्यो।
अब जस्तो कोही पीडित
होइन फेरि अस्ति जस्तै तपाईँको अब समाउने, केही दिन राख्ने अनि मान्छे सेलाएपछि छोडिदिने,
समाउने छोडिदिने त्यो उनी होइन, प्रहरी प्रशासनले बाट यो धेरै ठुलो इस्यु त नबन्ला होइन, तर इस्यु सामाजिक सञ्जालमा धेरै ठुलो इस्यु बनिसक्यो।
त्यही। हजुर
त्यही भएर यसो जरुरी पनि थियो। त्यही भएर पीडितले चाहिँ निवेदन दिएको आधारमा, चाहे मैले नै फ्रड किन नगरौँ होइन, जसुकैको आधारमा निवेदन आए पनि त्यो निवेदनको आधारमा चाहिँ उसलाई चाहिँ अनुसन्धानको लागि उसलाई चाहिँ पक्रेर अनुसन्धान गर्ने कामसम्मको परिस्थिति चाहिँ नेपाल सरकारको प्रहरी प्रशासनले व्यवस्था मिलाइदिनु पर्यो।
बास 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 त्यो मिलाउनु पर्यो तपाईँको, भनौँ न एक नपरोस्।
भोलि अर्को वेदिकाको आवश्यकतै नपरोस् के।
तपाईँले यो भन्दै गर्दा जस्तो उहाँले पनि कुनै ठाउँमा उजुरी हाल्नु भएको छ अथवा सम्पत्ति छानबिन हुनुपर्छ भने त त्यसलाई पनि त कारवाही अगाडि बढाउँदा राम्रो हुन्छ होइन, किनभने उसको पनि हो।
हो नि, एकदमै हो नि। किनभने भोलि होइन, भोलि तपाईँको वेदिका केसी त सँग रिसिभी बढ्यो नि त।
हजुर हो
किनभने व्यक्तिगत रिसिभी होइन के हो, सामाजिक कुरा हो कि यो भनेको विषय भनेको सामाजिक भयो। वेदिका केसी भनेको पात्र भइन होइन। भोलि पीडितलाई न्याय दिँदाखेरि किन वेदिका केसीले चाहिँ नि सजाय भोग्नु पर्यो त होइन भन्नेदेखि भोलि जो पीडित हुन्छ पीडितका चाहिँ इन्स्ट्यान्ट तुरुन्तै चाहिँ पक्रेर गर्न सक्ने हिम्मत त प्रहरी प्रशासनले देखाउनु पर्यो नि, तदारुकता होइन।
हजुर हो हजुर हो नि
म फलानुबाट यो कारणले यतिमा चाहिँ ठगिएँ भनेर प्रहरीले चाँडोभन्दा चाँडो त्यस्तो मान्छेलाई प्रमाण नष्ट नहुने गरेर उसलाई चाहिँ समातेर कारवाही गर्ने हिम्मत चाहिँ नेपाल प्रहरीले राखोस् कि, यति चाहिँ म भन्छु।
बास। पक्कै पनि गुरु, अब व्यस्तताको बावजुद पनि आज 81 मिडियामा आएर यो संवाद गरिदिनु भयो। यो विषय लामो समयदेखि तपाईँले बोल्दै पनि आउनु भएको छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।
अन्तिममा अलिकति हजुरको चाहिँ केही भक्तहरूले भन्नु छ भने त्यो जानकारी राख्नु।
मेरो सम्पूर्णमा नमन छ। अब साउन महिना राम्रै चलिरहेछ अहिले, अब बृहस्पति अस्त भए पनि होइन। यदि यहाँहरू मलाई अब कुण्डली देखाउनको लागि अथवा कुनै विशेष केही राय सल्लाह सुझावको लागि पनि अथवा हिलिङहरू सुविधाको लागि पनि सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो र वाट्सएप मार्फत पनि यहाँहरू मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो आयुर्वेद औषधालय पनि हाम्रो महेश्वर आयुर्वेद औषधालयमा छौँ हामी आज होइन। अब यो विभिन्न खालका विभिन्न रोगका उपचारका चाहिँ जडीबुटीहरूको चाहिँ बनेका उहरू पनि छन्, यसको पनि सरसल्लाह लिन सक्नुहुन्छ यहाँ आएर होइन, सम्पर्क गरेर।
एकदम हजुर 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 हो हो हजुर,
सबैको जय होस्, दिन समय सबैलाई साथ दियोस्।
धेरै धेरै धन्यवाद गुरु।
हस् हस् हस्।
हस्।